ངལ མེད པའི བདེ བ དམ པ དང མི འབྲལ བར། རྒྱུ ཆེ ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ བའི བཏང སྙོམས ཆེན མོའི བ ལ སེམས རབ ཏུ གནས པར གྱུར ཅིག། ང་རྒྱལ ཚུལ ཅན པཎ ཆེན པདྨ ལ སླར ཡང སྲིད པ སྲུང བའི ཚུལ བསྟན ཅིང སྙིང པོ བསྟན པ སྤེལ ལ ཟླ འདྲ བ པདྨ ནོར བུ ཞབས ལ གསོལ བ འདེབས། གང དག ཕྱོགས བཅུ སྟོང གི འཇིག རྟེན ན བདེ གཤེགས སློབ མར གྱུར པ གང སུ། དེང འདིར སྟོན པའི ཆོས ཀྱི ཆར འབེབས ཀྱིས གསན པར འདོད པ མཐའ དག འདིར གཤེགས ཤིག། ན མོ ཨཱརྱ དམ པ ལྷ ཡི སྐད དང ཀླུ དང གནོད སྦྱིན གྲུལ བུམ དག དང མི ཡི སྐད རྣམས དང འགྲོ བ ཀུན གྱི སྒྲ སྐད ཇི ཙམ པར ཐམས ཅད སྐད དུ བདག གིས ཆོས བསྟན ཏོ། སེམས ཅན རྣམས ཀྱི བསམ པ དང བློ ཡི བྱེ བྲག ཇི ལྟ བར ཆེ ཆུང ཐུན མོང ཐེག པ ཆོས ཀྱི འཁོར ལོ བསྐོར དུ གསོལ། ལགས སོ། བཀྲ ཤིས བདེ ལེགས सबैजनालाई।
लसो टसिदेले।
ल, तपाईँहरू सबैलाई सम्पूर्ण अनलाइन क्लासमा स्वागत छ है। अहिले चाहिँ हामी जोलोक
के हो? होइन नि।
सिक्ने क्रममा छौँ। त्यो सँगै हामी अहिले चाहिँ मन्त्रहरू, विभिन्न मन्त्र धारणीहरू अनि जप साधना गर्ने तरिका, त्यो सँगै अनि विभिन्न देवगणको मन्त्रहरू जप गर्दाखेरि चाहिँ अनि अगाडि स्तुति के पाठ गर्ने त्यसको विषयमा हामी सिकिरहेका छौँ। र त्यो सँगै तपाईँहरूले यो मन्त्र जप गर्नेको अनुमति भनौँ न, अनुमति आफ्नो ठाउँमै बसेर तपाईँहरूले पाइरहेका छौँ। यसलाई ठिलुङ भनिन्छ। ठिलुङ भनेको चाहिँ व्याख्या र अनि आगमसँगै पाएको है। हो, त्यो दुइटै पाइरहेको छ। अब यो तपाईँहरूले पाइसकेपछि आगामी दिनहरूमा चाहिँ तपाईँहरूले अनि त्यो जप गर्दा कि फरक पर्दैन है। हो, अनि हिजो मैले मन्त्रको महत्त्व र मन्त्र भनेको के हो त भन्दाखेरि अनि बुद्ध बोधिसत्वहरूको प्राण, उहाँहरूको सम्पूर्ण आशीर्वादहरू अनि मन्त्रमा समावेश गरेर चाहिँ उहाँहरूले अधिष्ठित गरेर राख्नुभएको हो। त्यो पवित्र मन्त्रहरू चाहिँ हामीले जप्दाखेरि उहाँहरूले अधिष्ठित स्थापित गरेर राख्नुभएको सम्पूर्ण उहाँहरूको आशीर्वाद, उहाँहरूको ऊर्जा, उहाँहरूको शक्ति है, अनि उहाँहरूको सिद्धि सम्पूर्ण हामीमा प्राप्त हुन्छ। त्यही कारण चाहिँ अनि यो मन्त्र जप चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने कारण त्यो हो। र अब आज चाहिँ हामी पेज नम्बर तपाईँहरूले 34 मा हेर्नु होला है। पेज नम्बर 34 मा आज चाहिँ हामी अनि साङ्ग्ये मेनला हो, औषधि बुद्ध, हो, औषधि बुद्धको
गुरु, मैले सानो कुरा राखेला हजुरको यो।
औषधि बुद्ध भन्छ है। औषधि बुद्धको चाहिँ मन्त्र जप कसरी गर्ने भनेर त्यसको विषयमा चर्चा गर्नेछौँ। र मेन गरेर हिजो अस्ति पनि मैले तपाईँहरूलाई व्याख्या गरेको छु, बारम्बार व्याख्या गरेको छु। धर्म साधना गर्नुभन्दा पनि साधना गर्ने तरिका चाहिँ महत्त्वपूर्ण हो है। अस्ति पनि तपाईँहरूलाई मैले एउटा चित्रणबाट व्याख्या गरेको थिएँ, सायद तपाईँहरूलाई याद होला। जो जे गुरु चाहिँ तिब्बतमा बिहान चिया खाइराख्नुभएको बेलामा चाहिँ अनि उहाँको चेला ढोमतेम्पा पनि अगाडि हुनुहुन्थ्यो र गुरुले के भन्नुभयो, चिया खाँदै गर्दाखेरि गुरुले चाहिँ आखा खा खा भन्नुभयो कि, अनि चेलाले के भयो गुरु भन्दाखेरि अनि गुरुले के भन्नुभयो भन्दाखेरि भारतमा चाहिँ मेरो एउटा चेला हे वज्रको साधना गर्ने एउटा चेला थियो, आज चाहिँ श्रावक यानको चाहिँ निरोधमा प्रवेश गरेछ भनेर भन्नुभयो कि। अनि कसरी हे वज्र जस्तो गम्भीर साधनाले पनि उहाँलाई चाहिँ कसरी चाहिँ निरोधमा चाहिँ कसरी प्रवेश गरायो। निरोध भनेको त अब श्रावक यानको चाहिँ थेरावादको चाहिँ अब एउटा समाधि हो नि त, हो। त्यो समाधि पनि अन्तिम गन्तव्य होइन नि त, होइन हो। त्यो भनेको अब तत्कालीन केही दुःखहरूबाट पार भएर चाहिँ त्यसमा अर्किन, तर बुद्धको स्थानमा पुग्न सकेको हुँदैन नि हो। त्यो निरोध सद्यामा चाहिँ अनि उहाँ चाहिँ प्रवेश गरेछ। अनि त्यही कारण गुरुले चाहिँ आँखा आँखा भन्नुभयो। अनि कसरी चाहिँ यस्तो महायानको गम्भीर हे वज्रको साधना गर्ने व्यक्ति पनि कसरी चाहिँ अनि श्रावक यानको चाहिँ निरोधमा कसरी प्रवेश गर्यो भन्दाखेरि गुरुले चाहिँ साधना गर्न जानेन भने हे वज्रले नर्कमा पनि पतन गराउँछ, पशुलोकमा पनि जन्माउन सक्छ, प्रेतलोकमा पनि जन्माउन सक्छ। त्यही कारण साधना भन्दा पनि साधना गर्ने तरिका र मेन मूल गरेर चाहिँ आशय चाहिँ एकदम महत्त्वपूर्ण हो भनेर गुरुले उपदेश दिनुभएको थियो त्यो बेलामा है। त्यही कारण तपाईँ हामीले पनि अब जस्तो गम्भीर मन्त्रहरू साधना गरेर जप गर्दाखेरि पनि अनि त्यो साधना र त्यो मन्त्र भन्दा नि जप साधना कुनै पुण्यको कार्य जे भए पनि अब हामीले वज्रयानको साधनाहरू गर्छौँ, मन्त्र जप भनेको त वज्रयानको जप हो नि त। त्यस्तो खालको गम्भीर मन्त्रहरू हामीले जप गर्दाखेरि पनि हाम्रो आशय शुद्ध भएन भने चाहिँ त्यसले खासै प्रभाव पर्दैन है। त्यही कारण साधना भन्दा पनि साधना गर्ने तरिका चाहिँ जान्नुपर्छ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो है। अब जस्तै अब शरण गमन सुरुमा, त्यो सँगै बोधिचित्त, सबभन्दा महत्त्वपूर्ण चाहिँ बोधिचित्त हो। बोधिचित्त मात्रै भयो भने चाहिँ तपाईँले बुद्धको स्थानमा पुग्नको लागि केही गाह्रो छैन अरे के भनिन्छ नि। तपाईँले कर्म हेतु फलको चाहिँ राम्रोसँग कर्म हेतु फलको विश्वास गर्यो भने चाहिँ कहाँ जन्म हुन्छ त भन्दाखेरि मनुष्यलोक देवलोकमा जन्म हुन्छ अरे। अनि त्यो माथि तपाईँले चाहिँ शरण गमन चित्त निवृत्तिहरू साधना गर्यो भने चाहिँ स्वर्गतिमा जन्म हुन्छ अरे, मुक्ति पाउँछ अरे। हो, त्यो माथि तपाईँ बोधिचित्तको साधना गर्यो भने चाहिँ बुद्धत्व प्राप्त गर्छ भनेर चाहिँ यसरी शास्त्रहरूमा व्याख्या गरेको छ है। त्यही कारण तपाईँ हामीले एउटा मात्रै दीप प्रज्वलन गरे तापनि धेरै ठुलो अब साधना गर्न सकेन, धेरै ठुलो पूजाहरू गर्न सकेन, तर एउटा मात्रै दीप चढाए पनि होइन, सातवटा कचौरामा बिहान बिहान पानी मात्रै चढाए तापनि होइन, हाम्रो आशय हाम्रो उद्देश्य चाहिँ अनि मातापिता रूपी संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ दुःख र दुःखको कारणबाट मुक्त भएर चाहिँ अनि बुद्धको क्षेत्रमा परम सुखको स्थानमा चाहिँ स्थापित गर्नेछु, त्यसको लागि चाहिँ म यो साधना गर्दैछु भन्ने खालको बोधिचित्तले रसिएर साधना गर्यो भने चाहिँ तपाईँको त्यो साधनाको प्रतिबिम्ब सानै भए तापनि, तपाईँले भौतिक धेरै खर्च गर्न नसके तापनि, एउटा मात्रै छुमे बाले तापनि होइन, सातवटा कचौरामा पानी मात्रै चढाए तापनि तपाईँको आशय चाहिँ होइन बोधिचित्त। बोधिचित्त भनेको के हो त भन्दाखेरि अब हुन त बोधिचित्तको आशयहरू तीन प्रकारको आशयहरू छ है। के हो? राजा जस्तो बोधिचित्त, अनि गोठालो जस्तो बोधिचित्त, पानी डुङ्गा चलाउने नाउँ जस्तो बोधिचित्त भनेर तीन प्रकारको बोधिचित्त छ नि त। अब राजा जस्तो बोधिचित्त चाहिँ कस्तो भन्दाखेरि पहिला आफू बुद्ध हुन्छु, त्यो पुण्यले बुद्ध हुन्छु अनि प्राणीहरूले उद्धार गर्छु भन्ने खालको आशयले पुण्य गर्यो भने चाहिँ के हो? त्यो राजा जस्तो बोधिचित्त हो। राजाले पनि पहिला अधिकार चाहिँ प्राप्त गर्छु अनि जनताहरूलाई चाहिँ अनि ठिक ठाउँमा पुऱ्याउँछु भन्ने हुन्छ नि त। हो, त्यस्तो हो। त्यो चाहिँ ग्याल्पो ताबु सम्गे भन्छ, राजा जस्तो बोधिचित्त। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि नाउ जस्तो हो, आफूले सञ्चय गरेको पुण्यले चाहिँ म र संसारको सम्पूर्ण प्राणीहरू सँगैसँगै यो दुःख सागरबाट मुक्त भएर चाहिँ बुद्धको क्षेत्रमा पुग्न चाहन्छु भनेर त्यस्तो खालको आशयले चाहिँ पुण्यहरू सञ्चय गर्यो भने चाहिँ के हो? त्यो नाउ जस्तो। पानी जहाज चलाउने पनि आफू पनि सँगै त्यो पानी डुङ्गामा चढेको मान्छेहरू सँगै सँगै के गर्छ? समुद्र तराउँछ नि त। हो, त्यसलाई चाहिँ न्याम्बा ताबु सम्गे भन्छ है। त्यो पानी चलाउनु, पानी जहाज चलाउने नाउ जस्तो बोधिचित्त अरे। अनि तेस्रो चाहिँ गोठालो जस्तो बोधिचित्त, जीवो ताबु सम्गे भन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि पहिला आफूले यो सञ्चय गरेको पुण्यले चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ दुःख र दुःखको कारणबाट मुक्त गराएर चाहिँ बुद्धको स्थानमा, बुद्धको क्षेत्रमा स्थापित गराउँछु अनि बल्ल पछि म चाहिँ बुद्धत्व प्राप्ति गर्छु भन्ने खालको आशयले पुण्य सञ्चय गर्यो भने चाहिँ के हो? गोठालो जस्तो बोधिचित्त भनेर चाहिँ हामीले त्यसरी मान्न सकिन्छ। जस्तै उदाहरण राख्यो भने गोठालोले पनि पहिला वस्तुभावहरू सबै सुरक्षितसँग अगाडि पठाएर चाहिँ बल्ल अन्तिममा आफू जान्छ नि त। हो, त्यस्तै हो नि। त्यही कारण यो तिनवटा आशयहरू तपाईँले जुन आशय गरे पनि हुन्छ, तर जे होस् होइन बोधिचित्तको आशयले चाहिँ त्यसरी ठुलो सानो जे जस्तो पुण्य गरे पनि त्यो चाहिँ एकदम प्रभावकारी हुन्छ र त्यसको फल चाहिँ एकदम अचिन्त्य हुन्छ नि। अचिन्त्य भनेको चाहिँ चिन्तन गरेर गर्न नसकिने है। तपाईँले बिहानबाट बेलुकाको समयसम्म एउटा सानो पुण्य मात्रै कमाए तापनि धेरै ठुलो साधना गर्न सकेन, धेरै ठुलो पुण्यको कामहरू गर्न सकेन होइन, गरिब दुखीलाई एक दिवस दान गर्ने, अब आफ्नै घरमा भएको छेसम बुद्धको प्रतिबिम्बहरू फोटो थाङ्गाहरूको अगाडि चाहिँ एउटा बत्ती बाल्ने होइन, अब सातवटा सक्यो भने सातवटा कचौरामा पानी चढाउने, नसक्यो भने एउटा कचौरामा भयो भने पानी चढाउने, आफूले मेन गरेर आफूले अब सक्यो भने फुइकोङ भन्छ नि, र हामीले सिक्किम चढाउने एउटा भाँडा हुन्छ फुइकोङ, हो त्यो एउटा फुइकोङ राखेर आफूले बिहान घरमा जे जे पाक्छ, बिहान चिया पाक्दाखेरि त्यसमा चिया चढाउने होइन, खानेकुरा पाक्दाखेरि खानाहरू अलिअलि चढायो भने चाहिँ अनि त्यो चढाएर चाहिँ अनि त्यम्पा लामे सङ्गे रुम्बुची, क्योबा लामे दाम्छे रुम्बुची, ठ्याम्पा लामे गिदन रुम्बुची, क्याम्ने कुन्जो सुमला चोपा बुल भनेर यो त्रिरत्नलाई चढाउने एउटा तपाईँहरूलाई अब श्लोक छ हो, त्यो श्लोक चाहिँ वाचन गऱ्यो भने चाहिँ होइन तपाईँको छेपा हुन्छ अरे, त्यो ठुलो छेपा हुन्छ अरे, हो त्यो चाहिँ एकदम ठुलो छेपा हुन्छ अरे कि अब हाम्रो हिमालय भेगको हामी यो नेपालीहरूकोमा त्यति चलन छैन। तिब्बततिरको चाहिँ बौद्ध साधकहरूले चाहिँ अनि बिहान आफूले खानुभन्दा अगाडि चिया पाक्छ नि घरमा, अब सुजिया भनेर बनाउँछ नि हाम्रो त, अब घिउ हालेर त्यो सुजियाको चोखो पाक चाहिँ सुरुमा भगवान्ले चढाउने हो, उहाँहरूको चलन त्यस्तो। अब हामी पनि त्यस्तो गर्दा धेरै पुण्य कमाउने माध्यमहरू छ है। घरमा आफूले घरमा पाकेको कुराहरू र त्योसँगै विशेष अब घरमा ल्याउने फलफुलहरू तपाईँहरूले चढाउनुहुन्छ होला, त्यसको चोखो भागहरू त्रिरत्नलाई चढाएर त्यहाँ लामे सङ्गे रुम्बुसी क्योबा लामे दाम्चे रुम्बुसी थेम्बा लामे क्या गेदुन रुम्बुसी क्याम्ने कोन्जो सुन्न छेबा बोल भन्ने त्यसले ठुलो पूजा जनाउँछ अरे। छेपे गो छे भन्नुभएको छ नि त होइन। हो त्योसँगै अनि आफूले बिहानबाट बेलुकासम्म आफ्नो दैनिकी जीवनमा जे जस्तो पुण्य गर्न सकिन्छ, चाहे त्यो मन्त्र जपेर होस्, चाहे गरिब दुखीलाई एक दुई पैसा दान गरेर होस्, चाहे घरमा धुपबत्ती बालेर होस् होइन, चाहे त्रिरत्नको चरणमा आफूले ढोक गरेर होस्, चाहे त्यो स्वयम्भू बौद्ध चैत्यहरू परिक्रमा गरेर होस्, चाहे त्यो गुम्बा दर्शन गरेर होस्, हो जसरी हुन्छ आफूले पुण्यहरू कमाउँदाखेरि चाहिँ मेन अहिले मैले व्याख्या गरेको जस्तै आशय भने नि बोधिचित्तको सङ्कल्प हो, त्यसले चाहिँ रसिनुपर्छ नि हो। अब एउटा सानो एउटा छुमे मात्रै एउटा दीप मात्रै चढाउँदाखेरि पनि त्यो बाहेक हामीले ठुल्ठुलो कुरा चढाउन नसके तापनि एउटा दीप मात्रै चढाए तापनि तपाईँको आशय चाहिँ हो यो संसारको सम्पूर्ण प्राणीहरू दुःख चाहेको प्राणी कोही पनि छैन, सबैले चाहेको सुख हो। आम्दो गिन्दुन छेबेले भन्नुभएको छ नि त, के अरे साम्पु नागरिक देवे छेदुङ्ग्यु ढोमा मिगमेन देवे छेदुङ्ग्यु दोर्ना चिक्देन थाम्जे बाङ डिग्ने चिकले चिक्यो देवे छेदुङ्ग्यु भन्नुभएको छ नि त। त्यो गड्याउला छ नि तपाईँले पानी पर्दा के गड्याउलाहरू आउँछ नि, गड्याउलाहरू पनि सुख खोज्नको लागि हिँडेको अरे कि, तर उनीहरू के हुन्छ घामले सुकेर मर्छ नि त होइन। ढोकमा मिगमे देवे छेदुङ्ग्यु। अब कमिलोहरूको आँखा हुँदैन, तपाईँहरूलाई अवगत होला है, कमिलोहरूको आँखा छैन अरे कि, हिँड्दाखेरि ठोक्छ नि कति कमिलोहरू, कमिलोको आँखा छैन तर पनि कमिलो पनि खुसीको लागि दौडिरहेको अरे कि। हो उदाहरण, यो उदाहरण जस्तै वास्तवमा यो संसारको सम्पूर्ण मानिसहरू होइन एक से एक, एक से एक प्रतिस्पर्धा गरेर दौडिरहेको छ नि त होइन, सबै मान्छे दौडिरहेको छ नि जीवनमा होइन। के होला, के को लागि दौडिरहेको छ त? कोही अब आफ्नो बालबच्चा परिवार छोडेर विदेश जानुपर्छ, कोही नेपालमै मरिमेटी गरेर दुःख गरिरहेको छ, दौडिरहेको छ, एकछिन पनि बसेको छैन मानिसहरू। सबै के को लागि दौडिरहेको छ त भन्दाखेरि खुसीको लागि। त्यही कारण सबैको चाहना खुसी हो। हो त्यही कारण अब त्यो खुसी भनेको अब भौतिक कुराबाट खोज्ने खुसी भनेको क्षणिकको खुसी हो। त्यो अब त्यो खासै खुसी होइन भन्छ, त्यो क्षणिकको खुसी हो। त्यो भौतिक खुसी भनेको चाहिँ अनित्य हो, केही भरि टिक्दैन अरे क्या। त्यो हामीले भ्रम परेर चाहिँ खुसी देखेको मात्र हो। तर सबै हुनु त चाहना के हो? सुखको चाहना हो है। के भन्छ, सुखको चाहना हुँदा हुँदै पनि सुखको हेतुलाई चाहिँ हामीले त्यागिरहेको छ अरे। दुःखको चाहना नहुँदा नहुँदा पनि हामीले दुःखको बिउ चाहिँ रोपिरहेको छ अरे। त्यही कारण के हो दुःखको बिउ? के हो? पाप कर्म हो नि त। सुखको बिउ के हो? पुण्य कर्म। हामीले पुण्य कर्मलाई चाहिँ टाढा टाढा छोडिरहेको छ, पाप कर्म चाहिँ गरिरहेको छ। सेते लग्लेन छिन्चु लोकबा भन्छ। मनको इच्छा चाहना एकतिर छ, हामीले रोपेको बिउ एकतिर छ। मनको चाहना चाहिँ खुसी सुखको चाहना छ, कर्म चाहिँ के को गरिरहेको छ? पाप कर्म गरिरहेको छ। त्यही कारण आफूले चाहेको चाहना र गरेको कार्य चाहिँ विपरीत भयो। हो त्यसरी दौडिरहेको छ सम्पूर्ण प्राणीहरू। एउटा त अब अज्ञानताले पनि हुनसक्छ है, अज्ञानताको कारणले पनि उनीहरू अब त्यसरी के भन्छ, एउटा अन्धा मान्छे चाहिँ चौरको बिचमा राखेको जस्तो, कहाँ जाने के गर्ने के थाहा नभएको जस्तो संसारको सम्पूर्ण प्राणीहरू हो। ती सबै प्राणीहरूको चाहना के हो? सुख हो। दुःख कसैको चाहनामा छैन, सबैले चाहेको सुख हो। उनीहरू र हामी चाहिँ एउटै हो अरे क्या। त्यही कारण ती सम्पूर्ण दुःख र दुःखको कारण बनाइरहेको त्यो सम्पूर्ण मातापिता रूपी सम्पूर्ण प्राणीहरू चाहिँ एक दिन बुद्धको क्षेत्रमा पुगोस् अथवा पुर्याउने छु, अथवा म चाहिँ आफ्नो यो गरेको पुण्यले चाहिँ म बुद्धको क्षेत्रमा पुगेर त्यो सम्पूर्ण प्राणीहरूलाई चाहिँ एक दिन म बुद्धको स्थानमा स्थापित गराउने छु भन्यो भने के हो? त्यस्तो सोच लिएर साधना गऱ्यो भने चाहिँ के भयो? राजा जस्तो बोधिचित्त भयो नि त। अनि मैले यो गरेको पुण्यले चाहिँ म लगायत संसारको सम्पूर्ण प्राणीहरूसँगै बुद्धत्व प्राप्त गर्न सकौँ भनेर सङ्कल्प लिएर गऱ्यो भने चाहिँ के भयो? पानी डुङ्गा चलाउने नाउ जस्तो बोधिचित्त। अनि होइन, मैले आज यसरी कमाएर एउटा बत्ती बालेर कमाएको पुण्यले चाहिँ अनि पहिला यो संसारको सम्पूर्ण प्राणीहरू दुःख र दुःखको सागरबाट चाहिँ मुक्त भएर बुद्धको क्षेत्रमा पुगोस्, अनि त्यसपछि म चाहिँ अनि बुद्धत्व प्राप्ति हुन्छु भनेर त्यस्तो खालको सङ्कल्प लिएर तपाईँले पुण्य गऱ्यो भने चाहिँ के भयो, त्यो चाहिँ गोठालो जस्तो बोधिचित्त हो। अब तपाईँहरूले जुन आशय बनाए पनि फरक पर्दैन है। अब त्यस्तो खालको आशयले चाहिँ अनि पुण्य गऱ्यो भने एउटा छुमे मात्रै चढाए पनि बुद्धको ज्ञान जतिकै पुण्य पाउँछ अरे कि। सङ्घिकी या माथिको हिसाबले चाहिँ बुद्धको ज्ञान जतिकै पुण्य पाउँछ भने तलको हिसाबले अब यो संसारमा कतिवटा प्राणी छ, हामीले गनेर गर्न सकिन्छ त? सक्दैन नि। एउटा डुङ्गा मात्रै पल्टाएर हेर्नु न कतिवटा कमिलो छ त्योभित्र। अब हामीलाई आँखाले देख्ने मानिसहरू कतिजना छ, आँखाले नदेख्ने प्राणीहरू अब सानोतिनो कति हो कति हो यो संसारमा होइन, आँखाले देख्ने नदेख्ने अब कति प्राणीहरू छ। हो त्यत्तिकै सङ्ख्यामा हामीले चाहिँ पुण्य प्राप्त हुन्छ अरे। एउटा छुमे मात्रै बाले तापनि तपाईँको मन चाहिँ बोधिचित्तको सङ्कल्पले रसियो भने चाहिँ अनि बुद्धको ज्ञान जति, बुद्धको गुण जतिको सङ्ख्यामा पुण्य प्राप्त हुन्छ माथिल्लो हिसाबले त। तलको हिसाबले चाहिँ अनि संसारमा जति पनि प्राणी छ, अनगिन्ती प्राणीहरू छ नि त, असङ्ख्य प्राणी छन्, हो त्यो प्राणीको सङ्ख्या जतिकै पुण्य चाहिँ हामीले प्राप्त हुन्छ अरे। भनेपछि एउटा मात्रै बत्ती बाले पनि त्यस्तो धेरै पुण्य चाहिँ हामीले कमाउन सक्ने रहेछ नि त। त्यो चाहिँ उपाय हो रहेछ नि त हामीसँग। मेन चाहिने चाहिँ के रहेछ, बोधिचित्तको सोच रहेछ नि त, बोधिचित्तको सङ्कल्प रहेछ नि त। त्यो बोधिचित्तको सङ्कल्प भयो भने चाहिँ तपाईँले एउटा बोधिचित्तको सङ्कल्प नै काफी छ अरे क्या हामीले बुद्धत्व प्राप्ति गर्नको लागि, अरू केही चाहिँदैन। जस्तै हाम्रो जापाटु रिम्पोछेले भन्नुभएको जस्तै, योना साङ्ख्य डुब्ला देछोबा मेना साङ्ख्य डुब्ला थाप्छाबा साङ्ख्य डुबे लामचोक मानुरवा नामदाक झाङछुप सेम त के वर्षो भनेर मलम गर्नुभएको छ नि त। त्यो बोधिचित्त चाहिँ हाम्रो चित्तमा, हाम्रो मनमा भयो भने चाहिँ बुद्धत्व प्राप्ति गर्नको लागि चाहिँ त्यो एउटा बोधिचित्त पनि काफी छ अरे कि, अरू केही पनि चाहिँदैन अरे, एउटा बोधिचित्त पनि काफी छ अरे बुद्धत्व प्राप्ति गर्नको लागि। हेर्न साङ्ख्य डुब्ला देशोबा भयो भने बुद्धत्व प्राप्ति गर्नको लागि एउटा बोधिचित्त नै काफी छ अरे। मेना साङ्ख्य डुब्ला थपछाबा, त्यो बोधिचित्त चाहिँ हाम्रो चित्तमा हाम्रो मनमा भएन भने चाहिँ बुद्धत्व प्राप्ति गर्नको लागि थप छापा अर्को उपाय नै छैन अरे कि। साङ्ख्य डुबे लामछोक मान्नु बुद्धत्व प्राप्ति गर्नको लागि चाहिँ अनि के हो, नचुकिएको सही मार्ग भन्ने कुरा हो नि त होइन, उत्तम मार्ग, सही मार्ग हो। नामदाक चाहन्छु सेम त के भन्छु, विशुद्ध बोधिचित्त चाहिँ होइन हामी सबैको मनमा उत्पत्ति होस् भनेर चाहिँ त्यसरी हाम्रो पटु रिम्पोछेहरूले मलम गर्नुभएको छ है। त्यही कारण यो आशय, बोधिचित्तको आशय चाहिँ एकदम महत्त्वपूर्ण रहेछ नि त। तपाईँको मनमा बोधिचित्तको सङ्कल्प एक क्षण मात्रै उत्पन्न भयो भने कैयौँ कल्पको पाप चाहिँ आफै शुद्ध भएर जान्छ अरे कि। जस्तै अँध्यारो कोठामा चाहिँ एउटा बत्ती बालिदियो भने त्यहाँ भएको अन्धकार सबै हटेर गयो नि त। हो त्यस्तै हो अरे, बोधिचित्तको सङ्कल्प मात्रै तपाईँको मनमा उदय भयो, उत्पन्न मात्रै भए तापनि कैयौँ कल्पको पापहरू आफै शुद्ध भएर जान्छ अरे। हो त्यस्तो फल छ। र अहिले भनेको जस्तै एउटा बत्ती मात्रै बाले तापनि तपाईँको मनमा चाहिँ बोधिचित्तको सङ्कल्पले हो संसारको सम्पूर्ण प्राणीहरू बुद्धको क्षेत्रमा पुगोस्, दुःखबाट मुक्त भएर, त्यसको लागि चाहिँ मैले यो एउटा दीप अर्पण गर्दछु भन्ने खालको सङ्कल्पले त्यसरी गऱ्यो भने चाहिँ अनि माथिको हिसाबले बुद्धको कति ज्ञान छ, बुद्धको ज्ञान भनेको त एकदम अचिन्त्य अपार हो नि त, अचिन्त्य हो नि त, हो त्यो अनुसारको पुण्य प्राप्त हुन्छ। र तलको हिसाबले चाहिँ अनि संसारमा कतिवटा प्राणी छ, हो त्यो प्राणीहरूको सङ्ख्या, त्यो प्राणीहरूको गणन अनुसार, त्यो प्राणीहरूको सङ्ख्या अनुसार तपाईँलाई पनि त्यतिकै पुण्य चाहिँ प्राप्त हुन्छ भनेर भन्नुभएको छ। त्यो मात्र नभइकन तपाईँको पुण्य चाहिँ फेरि वृद्धि हुँदै जान्छ अरे। बोधिचित्तले रसिएको पुण्य चाहिँ आफै वृद्धि हुँदै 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 जान्छ अरे क्या। तपाईँले ब्याङ्कमा फिक्स डिपोजिट राख्यो भने के हुन्छ, त्यो ब्याज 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 जोडेर ब्याजको पनि ब्याज ब्याजको पनि ब्याज फैलेर कयौँ कति वर्षपछि त पैसा एकदम धेरै भएर जान्छ नि। हो त्यस्तै पुण्य पनि आफै आफै वृद्धि भएर जान्छ अरे। तर त्यसको लागि चाहिँ के हुनु पर्यो, बोधिचित्तले रसिएको हुनु पर्यो हो है। अब अस्ति चेन्जुकभित्र के भन्छ, बोधिसत्व चर्या अवतारभित्र आचार्य शान्ति देवलाई भन्नुभएको जस्तै गेवा स्यानकन छुसिङ सिन्धु नि ढेबु लेन्जिक जिन्ने सेबर ग्युर झाङछुप स्यामने झुनसिन तापडया ढेबु झिम्बा मिसे फेबर ग्युर भन्नुभएको छ नि। हो त्यस्तै। र अरू कुरा चाहिँ अब जति हामीले चाहिँ पाप ठुलो गरे तापनि यो कुसालामी सलुङको सिन्डीभित्र के भन्नुभएको छ, ङेबे दिग्बा छमेगी ले साबा सेगी युला रिम्पोछे झाङछुपको सेमदे केना ङेसोङ दु दर्गी फोलोङ धापा चमले टोमिगो बादाङ्स। ङेबे दिग्बा भनेको चाहिँ अब निश्चित रूपमा नर्कमा पतन हुने खालको नराम्रो पाप कर्म गरेको भए तापनि है, पञ्च महापाप भन्छ नि, बुवा मारेको, आमा मारेको, अनि आठ हात मारेको, अनि बुद्धको कायामा चाहिँ नराम्रो कुविचारले चाहिँ रगत निकालेको, हैन, अनि भिक्षुको सङ्घ फुटाएको, त्यस्तो पापहरू चाहिँ के हो? पापहरूमध्ये सबैभन्दा ठुलो पाप हो। त्यो पाप गर्ने व्यक्ति चाहिँ मर्ने बित्तिकै तुरुन्तै नर्कमा पतन हुन्छ अरे। त्यही कारण छम एवं भनेको नि त, छम हुँदैन, बर्दोमा बस्न पाउँदैन अरे, मर्ने बित्तिकै तुरुन्तै नर्कमा पतन हुन्छ, अविची नरकमा है, नर्मेमा। तर पनि उसको मनमा चाहिँ बोधिचित्तको सङ्कल्प मात्रै उदय भयो भने चाहिँ, प्रकट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि दर्गी फोलोङ धपा चम्लेस, नर्कमा पतन भए पनि एकछिन मात्रै त्यहाँ धेरै बस्नु पर्दैन अरे। जस्तै उदाहरण राख्यो भने हामीले कपडाको डल्लो बल जस्तो बनाएर भुइँमा एकचोटि ठोकायो भने के हुन्छ? ठोकायो भने त्यो भुइँमा टिक्दैन, तुरुन्तै माथि आउँछ नि, त्यस्तोहरू के। बोधिचित्तको सङ्कल्प मनमा बोधिचित्त उत्पन्न भयो भने त्यो मान्छे अब आफ्नो नराम्रो पञ्च महापाप कर्म गरेको कारणले नर्कमा पतन भए तापनि नर्कमा केही क्षण बस्नु पर्दैन। त्यहाँ नर्कमा पतन हुने बित्तिकै तुरुन्तै त्यहाँबाट उद्धार भएर कहाँ पुग्छ? सद्गति हो, त्यहाँबाट उद्धार हुन्छ अरे। हो, त्यस्तो खालको चाहिँ पुण्य छ अरे कि बोधिचित्तको सङ्कल्प भयो भने तपाईँको मनमा। र अनि तपाईँको जे जस्तो दिग्बा, अब यो न्याबे दिग्बा भयो, अब मान्यबे दिग्बा मे से ता टिल खङ मेरो दुटेबा तब दिग्बा तम जान्चुको सेम जुला के बे केचिला दुथे मे चिपुर सेबा तर छोम्बा तङ भन्नु पुग्छ। र अरू पाप निश्चित नभएको पापहरू हुन्छ नि, मानिस मारेको पापहरू भयो, त्यो घोडा मारेको पापहरू, घर जलाएको हुन्छ नि, अरू अरू अन्य पापहरू तपाईँले विगतका दिनहरूमा तपाईँले चाहिँ अन्जान अन्जानमा कर्मक्लेशको वशमा परेर गरेको भए तापनि तपाईँको मनमा विशुद्ध बोधिचित्त चाहिँ उत्पन्न भयो भने चाहिँ अनि एक क्षणमै त्यो पापहरू सबै अनि नष्ट भएर जान्छ अरे, नष्ट गर्न सक्छ अरे। त्यस्तो खालको चाहिँ शक्ति र ऊर्जा हुन्छ अरे बोधिचित्तमा। उदाहरण राख्यो भने पहाड जत्रो घाँस चाहिँ अनि आगोले एक क्षणमै डढाइदिएको जस्तो, पहाड जत्रो तपाईँको चित्तमा भएको पाप चाहिँ अनि बोधिचित्तको सङ्कल्प उत्पन्न भयो भने त्यो एक क्षणमै त्यो पाप सबै अनि नष्ट गरिदिन्छ अरे। क्या त्यस्तो खालको चाहिँ फलहरू छ है। त्यही कारण बोधिचित्त चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने कारण त्यो। तपाईँले सानो ठुलो जे जस्तो पुण्य सञ्चय गरे तापनि अनि राम्रोसँग अनि सुरुमा शरणगमन, त्यसपछि बोधिचित्तको सङ्कल्प आशयले चाहिँ अनि पुण्य सञ्चय गर्ने र अन्तिममा बोधिचित्तले रसिएर चाहिँ ङुवा गर्ने। ङुवा पनि एकदम महत्त्वपूर्ण है, आफ्नो पुण्य सुरक्षित राख्नको लागि चाहिँ ङुवा गर्नुपर्छ। अब त्यसरी चाहिँ अनि अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र आज चाहिँ विशेष हाम्रो औषधि बुद्ध, अब हामीले साङ्गे मेला भन्छ है, साङ्गे मेला चाहिँ तपाईँहरूले अब सायद फोटोहरू दर्शन पाउनुभयो होला। अब इङ्ग्लिसबाट मेडिसिन बुद्ध भन्छ है, मेडिसिन बुद्ध। उहाँको वर्ण चाहिँ अनि हरियो हुन्छ है। तपाईँलाई म यहाँ फोटो पनि देखाउँछु, सजिलो हुन्छ। मेडिसिन बुद्ध। अब मेडिसिन बुद्ध, औषधि बुद्धको जप साधना गरेको लाभ फाइदाहरू चाहिँ के छ भन्दाखेरि विशेष गरेर हाम्रो रोग बिमारहरू, रोग बिमार नलाग्ने, रोग बिमार लागे तापनि अनि उहाँको जप साधना गऱ्यो भने चाहिँ तुरुन्तै रोग बिमारबाट मुक्त हुने त्यस्तो खालको चाहिँ अनि फलहरू छ है। रोग बिमार कम लाग्ने, आयु लामो हुने, अरू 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 छँदैछ। र विशेष चाहिँ उहाँको लीला चाहिँ के हो भन्दाखेरि रोग बिमारहरूको लागि है। औषधि बुद्ध यस्तो वर्णमा छ। यहाँ उहाँको पात्रमा चाहिँ औषधिको यस्तो बोक्नु भएको छ र दायाँ हातको यहाँ चाहिँ औषधिको बिरुवा ग्रहण गर्नुभएको छ। र उहाँलाई सम्झेर नै हामीले औषधि बुद्धको मन्त्र पनि दैनिक रूपमा जप्न सक्यो भने तपाईँसँग रोग लागेको छ भने रोग छिटो निको हुन्छ र विगतका दिनहरूमा अनि रोगहरू नलाग्ने त्यस्तो खालको चाहिँ हामीलाई आशीर्वाद चाहिँ प्राप्त हुन्छ अरे है। अनि कतै तपाईँले अब रोग लागेको छ, औषधि जति खाए तापनि त्यो औषधिले काम गरेन भने तापनि अनि औषधि बुद्धको मन्त्रहरू जपेर खायो भने त्यो औषधिले छिटो काम गर्छ। चाहे त्यो ग्यास्ट्रिक हो, सुगर, अब जे जस्तो औषधि खाँदाखेरि पनि तपाईँले चाहिँ अनि मेडिसिन बुद्ध, औषधि बुद्धलाई सम्झेर अनुस्मृति गरेर प्रार्थना गरेर श्रद्धा आस्था भक्ति गरेर अनि उहाँको मन्त्र धारणा जपेर चाहिँ औषधि सेवन गर्ने गर्नुपर्छ। अनि त्यो सँगै अब हामीले चाहिँ अनि संसारको सम्पूर्ण प्राणीहरूको लागि अनि दिनौँ दिनौँ बोधिचित्तको सङ्कल्पले चाहिँ अनि मेडिसिन बुद्धको मन्त्रहरू जप्ने त्यो गर्नुपर्छ। यो संसारमा कुनै प्राणीलाई पनि रोग बिमार नलागोस्। यदि कहीँ कतै कर्म क्लेशको बसले, कर्मको कारणले रोगहरू बिमार भएको छ भने त्यो सबै शीघ्र निको होस् भन्ने सङ्कल्पले यसरी औषधि बुद्धको मन्त्रहरू जप्न सक्यो भने धेरै राम्रो हुन्छ। यो चाहिँ हामीले दैनिक जीवनको साधनामा जोडेर जानुपर्छ है। हो, यो पनि सँगै दैनिक जीवनमा चाहिँ साधना गर्नुपर्छ मेडिसिन बुद्धको। अब उहाँको मन्त्र जप्नु अगाडि चाहिँ हामीले यो स्तुति पाठ गर्नुपर्छ है। म तपाईँलाई यहाँ झोलोक पढेर अनि झोलोक र दम्दे पढ्छु, यसको अर्थ पनि सुनाउँछु है त। अब यहाँ सुरुमा था शब्द थुक गा सा थुक राजा दा जा जा डेङ्बो जे थुक जे थुक जे का शब्द कुन ना कुन ला कुन लास कुन ला सा न्या दा न्या न्या नारो न्योम मा सा न्योम पा हागिगु हिस न्योम पेस न्योम पे बाउ चा नारो चोम मा चोम ला दा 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 ना then how दा सा दे चोमदेन दे चोमदेन दे थुकजे कुन ला न्योम पे चोमदेन दे। अनि माउ छा ना छेन चम्मा चम छेन चम है छेन चम था नारो थो सा थुए पा सा पे थुए पे छेन चम थुए पे ङा ना ञेन how गर द डा डा नारो डो हा गिगु हि ञेन डोइ ཉེན་འགྲོ་ཡི ས ད ད ད ད ཞབས ཀྱུ དུ ག དུག བའོ ས ང ད ང ལ ངལ ས འགྲེང བུ སེ ལ སེལ སྡུག བསྔལ སེལ སྡུག བསྔལ སེལ མཚན ཙམ ཐོས པས ངན འགྲོ ཡི སྡུག བསྔལ སེལ། अनि दा ཞབས ཀྱུ དུ ག དུག གའོ ས ཞབས ཀྱུ སུ མ སུམ དུག གསུམ དུག གསུམ ན ད ནེ ས འགྲེང བུ སེ ལ སེལ ནད སེལ ནད སེལ ས ང ས སངས ར ག བཏགས རྒ ག ཡ བཏགས རྒྱ རྒྱ ས རྒྱས སངས རྒྱས སངས རྒྱས ས མ བཏགས སྨ ན སྨན ག ཡ བཏགས གྱ གི གུ གྱི སྨན གྱི སྨན གྱི བ ལ བཏགས ལྷ སྨན གྱི ལྷ སྨན གྱི ལྷ བ འགྲེང བུ འགྲེང བུ भन्छ यहाँ दुईटा འགྲེང བུ छ नि त। बा འགྲེང བུ འགྲེང བུ भनेर पढ्नुपर्छ है। दुईटा नारो भयो भने नारो नारो भनेर दुईचोटि भन्नुपर्छ। बा འགྲེང བུ འགྲེང བུ बे अनि धालोक डा डा ཞབས ཀྱུ डु डा डुर या तलको या तक चाहिँ या भयो भने त अब मन्त्र उच्चारण गर्दा त्यसरी गर्नुपर्छ है। बा འགྲེང་བུ འགྲེང་བུ धालोक डा डा ཞབས་ཀྱུ डु डा डुर या है वैदुर्या वैदुर्या भन्छ वैदुर्या या गिगु यी वैदुर्या यी हानारो हो दा हुए ला हुए ला हुए ला फाया द छाक गा छाक हाउ छल्ला छल ला नारो लोस छाक छल लोस छाक छल लोस चोमदेन ए वैदुर्याई हुए ला छाक छलो हो वैदुर्याई हुए ला छाक छलो। अब यो भनेको के हो भन्दाखेरि तपाईँलाई म अर्थ सुनाउँछु। थुक्जे भनेको छ नि सुरुमा, थुक्जे भनेको चाहिँ करुणा, कुनला भनेको सबैलाई है, न्योम्बे भनेको चाहिँ एकनास रूपमा, समानता रूपमा, समान रूपमा भन्छ नि। हो चोमदेन देश, चोमदेन दे भनेको तथागत बुद्ध भनेको है। यो चाहिँ कसलाई भनेको? मेडिसिन बुद्धलाई भनेको, औषधि बुद्धलाई। तपाईँको करुणा चाहिँ कस्तो भनेको सम्पूर्ण प्राणीहरूलाई बराबर रूपमा एकै नासको रूपमा चाहिँ तपाईँले चाहिँ करुणा गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने कुरा हो। बुद्धहरूको चाहिँ त्यस्तो हुँदैन नि, हाम्रो जस्तो यो मेरो मामा हो, यो मेरो काका हो भनेर माया गर्ने होइन, फलानु मेरो कोही नाता गोता केही पर्दैन भनेर चाहिँ हामीले चाहिँ अब रिस गर्ने, ईर्ष्या डाहा गर्ने, वास्ता नगर्ने, पक्षपात गर्ने, यस्तो हुँदैन बुद्धहरूको चाहिँ। बुद्धहरूको चाहिँ कस्तो भनेदेखि आकाशबाट पानी परेको जस्तो हो है। आकाशबाट पानी पर्दाखेरि के गर्छ खेतमा, यो मेरो यो राम्रो बिउ यसलाई उमार्छु, यसलाई नउमार्ने भनेर पानी पर्दैन नि त। पानी त एकै नास सबैतिर पर्छ नि त। हो त्यस्तै बुद्धहरूको करुणा पनि आकाश जस्तै व्याप्त हो। जहाँ प्राणी छ त्यहाँ बुद्धहरूको करुणा, उहाँहरूको माया, उहाँहरूको दया छँदैछ है। त्यही कारण औषधि बुद्धको पनि करुणा चाहिँ कस्तो भन्दाखेरि सबैलाई न्योम्बा भनेको बराबर हो, सबैलाई बराबर अनि करुणावान गर्नुहुने, करुणा गर्नुहुने, माया दया गर्नुहुने तथागत भनेको चोमदेन देश तथागत।
छेन्जम थोबे न्यान्डोइ दुङ्गल छेन्जम नाम मात्रै थोबे नाम मात्रै सुने तापनि भनेको छेन नाम चम भनेको नाम मात्र थोबे सुनेकोले पनि नाम मात्रै हाम्रो कानमा गुन्जिएकोले पनि नाम मात्रै हामीले सुन्न पाएको तर पनि पाएकोले पनि भन्ने कुरा थोबे न्यान्डोइ भनेको दुर्गतिको है न्यान्डो भनेको दुर्गति, न्यान भनेको नराम्रो हो, डो भनेको जानु, नराम्रो लोकमा जानु चाहिँ के हो? न्यान्डो हो, दुर्गति हो। त्यो भनेको के हो? पशु लोक, प्रेत लोक, नर्क लोक, यो तिनवटा चाहिँ के हो? न्यान्डो हो। हो, नाम मात्रै सुनेकोले पनि अनि दुर्गतिको दुःखबाट चाहिँ मुक्त हुन्छ अरे, अथवा उहाँको नाम सुनेकोले मात्रै पनि दुर्गतिको दुःखलाई चाहिँ हटाउन सक्छ भन्ने कुरा हो। दुङ्गल भनेको दुःख हो नि त, सेल भनेको हटाउने भन्ने कुरा हो। हामी मात्रै नभइकन कुकुर, बिरालो होइन, चरा चुरुङ्गी जसले पनि उहाँको नाम मात्रै सुने तापनि त्यो दुर्गतिको दुःखबाट चाहिँ मुक्त हुन्छ। दुर्गतिको दुःखलाई चाहिँ हटाउन सक्ने चाहिँ उहाँको अनि नाममा मात्रै यस्तो शक्ति छ कि नाम मात्रैमा पनि त्यति शक्ति छ अरे है औषधि बुद्धको चाहिँ। छेन्जम थोबे न्यान्डो दुङ्गल सेल दुक्सुम नेसेल साङ्गे मेङ्गे ला भन्नुभएको छ। दुक्सुम भनेको तीन विष के हो? द्वेषक, सेदाङ, तिमुक, असक्त, रिस र अज्ञानता हो। यो तिनवटा विषलाई चाहिँ दुक्सुम भन्छ है। यो तीन विषको चाहिँ रोगलाई चाहिँ हटाउने, सम्पूर्ण प्राणीहरूको तीन विषको रोगलाई हटाउने अनि बुद्ध, औषधि बुद्ध भनेको है साङ्गे मेङ्गे लास। सम्पूर्ण प्राणीहरूको तीन प्रकारको विषको रोग, तीन विष भन्छ हामीले होइन, यही कारणले हामी अहिलेसम्म दुःख पाइरहेको छौँ यो संसार हो। यो तीन विष, थ्री पोइजन भन्छ है इङ्ग्लिसबाट, के हो? अज्ञानता, असक्त र रिस हो। यो तिनवटा रोग, यो रोगलाई हटाउने नेसेल अनि को बुद्ध, औषधि बुद्धहरू साङ्गे मेङ्गे ला भनेको औषधि बुद्ध भनेको औषधि बुद्ध, औषधिको देवगण भनेको जस्तो कुराहरू छ नि त, ला भनेको अब लामा भनेपछि देवगण भनेको जस्तो। अनि बेन्द्रुया होएला छाक्जलोस्, उहाँको शरीर, उहाँको वर्ण, उहाँको शरीरको वर्ण चाहिँ कस्तो छ भन्दा बैन्दुरिया, त्यो जुन एकदम बहुमूल्य रत्न, अमूल्य रत्न हो, त्यो जस्तै प्रकाश बैन्दुरियाको चाहिँ, बैन्दुरियाको प्रकाश हरि निलोमा चाहिँ एकदम प्रकाश भएको हुन्छ नि, हो त्यस्तो औषधि बुद्धको पनि शरीर कायाको वर्ण चाहिँ कस्तो बैन्दुरिया जस्तो एकदम चमक भएको अनि त्यस्तो काया, त्यस्तो रूप भएको तपाईँलाई चाहिँ अनि वन्दना गर्दछु भनेको छ है। बैन्दुरिया होएला छ, होए भनेको प्रकाश हो, हो त्यसले तपाईँलाई चाहिँ अनि वन्दना गर्दछु, दण्डवत गर्दछु भनेको है। छाक्छलोस् हो। अब कसैले चाहिँ यति मात्रै प्रार्थना गरेर अनि औषधि बुद्धको मन्त्र जप्छ भने कसैले चाहिँ यो तलको पनि वाचन गर्छ है। त्यसपछि बाउचानाहरू चोममा चोम ल त दाना then चोमदेन how दासा देश चोमदेन देश चोमदेन दे दा डेङ्बो दे बाउ शा गिगु सिन्ना सिन देसिन गाउ शा डेङ्बो सेक्का सा सेक्पा देसिन सेक्पा सेक्पा दाउ गार त डा बाउ चानाहरू चोममा चोम्पा डा चोम्पा डा चोम्पा अनि याङ याङ दाका दाक पर रा पर याङ दाक पर याङ दाक पर राजा त जानारो जोका सा जोक पाहागीको हि जोकपे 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 साङ्गा सा साङ रगा दङ्गा गाया त ग्या सा गे साङ्गे साङ्गे सामा द मान्ना मेन गाया त ग्यागीको गी मेन गी बाला त लास मेङ्गी लास मेनगी लास बा डेङ्बो डेङ्बे डेङ्बो बा डेङ्बो डेङ्बो दालोक डा डा शब्द डु रा डुर या भेन्दुर या अनि हानारो होता होए काया त क्यागीको कि होए कि है हानारो होता होए काया त क्यागीको कि होए कि रगा द गाया त ग्याल्ला ग्याल पानारो पो ला हो ग्याल्पो ला ग्याल्पो ला फाया द छाक गा छाक हाउ छल्ला छल अनि लानारो लो छाक छलोस छाक छलो माउ छानारो छो दा छे दानारो दो छे दो छे दो है सक दका काया द क्या बा सा क्याप सा शब्द सु क्याप्सु माउ छागीको ची हानारो हो क्याप्सु छि होस् क्याप्सु छि होस्।
अब यहाँ के भनेको छ त भन्दाखेरि चोमदेन देश तथागत देशिन सेक्बा। चोमदेन दे भनेको भगवान भनेको जस्तै भगवान, भगवान तथागत देशिन सेक्बा भनेको तथागत, डाचोम्बा भनेको आरहत है, याङ दकबर भनेको सम्यक जोगपे सम्यक सम्बुद्ध है, याङ दकबर जोगपे साङ्गी भनेको चाहिँ सम्यक सम्बुद्ध। अनि मेङ्गिला अखतिको देवगण ओ बेन्द्रुया हो कि ग्याल्बो, बेन्द्रुयाको चाहिँ बेन्द्रुयाको प्रकाशको राजा भन्नु नि त, बेन्द्रुया हो कि ग्याल्बो भनेको चाहिँ बेन्द्रुया प्रकाशको राजा तपाईँलाई चाहिँ अनि वन्दना गर्दछु, दण्डवत गर्दछु भनेको छ है। छ्याक्चलोस्। छेदो भनेको पूजा गर्दछु, क्याप्सु छु भने तपाईँको शरणमा छु भनेको है, क्याप्सु छिहोस्। अनि ता दा या था द थास तदया थास तदया था। अनि बा डेङ बाहा त बा, बा डेङबो डेङबो, अनि शालोखा जा या बेङ्खाजा, बेङ्खाजे भन्नुपर्छ प्रायःले। तदया त अम बेङ्खाजे, बा डेङबो डेङ बाहा त बा, बा डेङबो डेङबो शालोखा, अनि जा या त जे भयो बेङ्खाजे बेङ्खाजे, मा हा त हा माहा, अनि बाहा त बा, बा डेङबो डेङबो बे शालोखा बेङ्खा जा या जे, यो झा र या त जा या त जे भन्नु जस्तो भयो बेङ्खा जे। अनि राहा त रा जा राजा सा मा शब्द मु समुत समुत है समुत, यो दा पनि सँगै समुत गा ता डेङबो ते समुत गाते सा वा सुरु सोह त सो, अनि हा हा त हा सोहा तदिया था बेङ्खाजे बेङ्खाजे माहा बेङ्खाजे राजा समुद्गाते सोहा। तदिया था कुनै ठाउँमा चाहिँ यहाँ ओम छ, यो बिचमा ओम पनि राखेको छ। तदिया था ओम बेखाजे बेखाजे, यहाँ ओम छुटेछ है। तदिया था ओम बेखाजे बेखाजे महा बेखाजे राजा समुगते सो, तदिया था ओम बेखाजे बेखाजे महा बेखाजे समुगते सो। यो तदिया थाको पछाडि तपाईँहरूले ओम थप्नु होला है। तदिया था ओम बेखाजे बेखाजे महा बेखाजे राजा समुद्गाते सोहा भनेर चाहिँ यो चाहिँ अब जति सकिन्छ आफूले जप गर्ने। तदिया था ओम बेखाजे बेखाजे अनि महा बेखाजे राजा समुगते सोहा। अनि यो पछाडि एउटा मलम छ, त्यो मलम चाहिँ तपाईँहरूले गर्न सके धेरै राम्रो हुन्छ। म तपाईँहरूले लेखेर देखाउँछु। यो के भन्छ, यो औषधि बुद्धको मन्त्रसँगै जोडेर त्यो जपपछि एउटा मलम छ, यो त्यो मलम शब्दहरू एकदम राम्रो छ कि, त्यो चाहिँ तपाईँहरूले गर्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यहाँ यहाँ चाहिँ लेखेको छैन, म तपाईँहरूलाई यहाँ लेखेर देखाउँछु, तपाईँहरू नोट गर्नु होला है। सेमचेन नेपा जिङेपा, सेमचेन नेपा जिङेपा न्युर्दु नेले थर्क्यो चिक्स, न्युर्दु नेले थर्क्यो चिक। अनि ढोवे नेनी मालुपा ढोवे नेनी मालुपा तातो चुवा मेबर सोक्स। हो, यो चाहिँ एकदम राम्रो छ है। तपाईँहरूले औषधि बुद्धको मन्त्र जपिसकेपछि यो मलम गर्दा राम्रो हुन्छ, यो ङवाहरू गर्दा धेरै राम्रो हुन्छ है। यो ग्रुपमा नै पठाइदिन्छु म, जान्छ कि जाँदैन। अब हेर्नु है, सा डेङ्बो सेम मा सा सेम च्याना चेन सेम चेन नदा ने पा ने पा जागिगु जी सङ्या द न्या न्या डेङ्बो न्ये ता न्ये पा छि न्ये पा है। सेम चेन ने पा छि न्ये पा। अनि माया द न्या न्या शब्द न्युर रा न्युर दा शब्द दु न्युर दु न्युर दु नदा ने लसा ले ने लेस ནད་ལས་ཐར་ར་ཐར། ཧའོ་ག་ཡ་བཏགས་གྱ་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་གྱུར། ཅ་གི་གུ་ཅི་ག་ཅིག། ཐར་གྱུར་ཅིག། ཐར་གྱུར་ཅིག། ཧའོ་ག་ར་བཏགས་གྲ་གྲ་ན་རོ་གྲོ་བ་ཧ་གི་གུ་ཧི་འགྲོ་བའི། ན་ད་ནད་ན་གི་གུ་ནི། འགྲོ་བའི་ན་ད་ནད་ན་གི་གུ་ནི་ནད་ནི་མ་ལ་ཞབས་ཀྱུ་ལུ་ས་ལུས་པ། ནད་ནི་མ་ལུས་པ། མ་ལུས་པ། ཏ་ར་ཏ་བཏགས་རྟ་ཏ་ག་རྟག་ཏ་ཞབས་ཀྱུ་ཏུ། རྟག་ཏུ། རྟག་ཏུ། ཧའོ་བ་ཡ་བཏགས་བྱ་བྱ་ཞབས་ཀྱུ་བྱུ་ང་འབྱུང་བ། འབྱུང་བ། མ་འགྲེང་བུ་མེ་ད་མེད་པ་ར་པར། མེད་པར། ཤ་ན་རོ་ཤོ་ག་ཤོག། མེད་པར་ཤོག། སེམས་ཅན་ནད་པ་ཇི་སྙེད་པ། མྱུར་དུ་ནད་ལས་ཐར་གྱུར་ཅིག། འགྲོ་བའི་ནད་ནི་མ་ལུས་པ། རྟག་ཏུ་འབྱུང་བ་མེད་པར་ཤོག། अब तपाईँहरू बिरामी हुनुहुन्छ, अब कोही आफन्तहरू बिरामी छ हैन, र अन्य प्राणीहरू संसारमा भएको सम्पूर्ण प्राणीहरू चाहिँ दुःख रोग बिमारबाट मुक्त होस् भनेर चाहिँ अनि यो मलमहरू यो औषधि बुद्धको जपहरू गर्न सक्यो भने धेरै राम्रो हुन्छ। दिनौँ दिनौँ दिनदिनै है। अब यसको अर्थ के हो? सेमचेन भनेको प्राणी, नेपा भनेको बिरामी, झिङेपा जति पनि यो संसारमा प्राणीहरू बिरामी छ भनेको है, झिङेपा जति पनि सेमचेन प्राणी बिरामी, जति पनि प्राणीहरू बिरामी छ, न्युर्दु नेले तर्कियो छिट्टै, न्युर्दु भनेको छिट्टै, नेले भनेको रोगबाट फर्कियो चाहिँ मुक्त होस्। यो संसारमा जति पनि प्राणीहरू बिरामी छ अहिलेको समयमा हैन, रोगसँग लडिरहेको छ, बिरामी हुनुहुन्छ, ती सबै प्राणीहरू चाहिँ शीघ्र छिट्टै रोगबाट चाहिँ मुक्त होस् भनेर कामना गरेको है। यो ढोवे नेनी मालुपा, डोवे नेनी मालुपा, डोवे भनेको प्राणीहरूको, नेनी भनेको रोगहरू, मालुपा भनेको एउटै बाँकी नराखिकन सम्पूर्ण रोगहरू प्राणीहरूलाई लाग्ने, अब तीन कालमा विगतको दिनहरूमा लागेको अथवा अहिले लागिरहेको रोग, भविष्यमा लाग्नेवाला रोग, जति पनि प्राणीहरूले लाग्ने रोगहरू छ, ताक्दो जुवा त्यो रोगहरू सधैँ अनि यो संसारमा चाहिँ आगो नआओस् है। ताक्दो भनेको सधैँ, जुवा भनेको चाहिँ नहोस्, मेबर सधैँ कहिले पनि यो संसारमा प्राणीहरूलाई दुःख दिने खालको रोगहरू चाहिँ उत्पन्न नहोस्, त्यो रोगहरू नआओस् भनेर चाहिँ त्यस्तो कामना गरेको है। हो, औषधि बुद्धको मन्त्र जपिसकेपछि लास्टमा अन्तिममा अनि यो ngवा गर्न सक्यो भने धेरै राम्रो छ। अनि यो शब्दहरू तपाईँहरू नोट गर्नुहोला, कन्ट्रोल गर्नुहोला। मैले त्यहाँ ग्रुप च्याटमा पनि पठाइदिएको छु है त। ल त अब अहिले हामी यो मन्त्र जपको ठाउँमा पुगेको कारणले चाहिँ एकदम महत्त्वपूर्ण छ है यो तपाईँहरूलाई अस्ति नैबाट सिकेकोहरू। अब भोलि चाहिँ एक दिन छुट्टी राखेर फेरि तपाईँहरूले यो प्र्याक्टिस गर्नु होला है। यो मन्त्र जपहरू अस्ति सिकेकोहरू, आज अब औषधि बुद्धको मन्त्रहरू भयो, अनि भिडियोमा हेरेर तपाईँहरू प्र्याक्टिस गर्नु होला भोलि एक दिन। अनि पर्सि फेरि हाम्रो क्लास गरौँला। पर्सिको दिनमा चाहिँ फेरि अलिक तल यो मञ्जुश्रीको मन्त्रहरू अनि जम्बालाको मन्त्र, गुरु रिम्पोछेको मन्त्रहरू छ अझै पनि, त्यसलाई चाहिँ हामी समाप्त गर्ने। भोलि चाहिँ एकदम प्र्याक्टिस गर्ने समय भोलि एक दिन। ल है त, अब आज यतिमै राख्नु पर्ला, समय पनि कति 9:30 हुन लागेको छ।
गुरु।
हो, लासो।
हस् गुरु। लासो।
लासो, लासो, ल राम्रोसँग प्र्याक्टिस गर्नु। भोलि चाहिँ प्र्याक्टिस गर्ने यो मन्त्र जपहरू। प्रवचनहरू सुन्नु, फेरि त्यो अस्तिदेखि सिकेकोहरू सबै प्र्याक्टिस गर्नु। हजुर, हजुर। ल, लासो, लासो। लासो, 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 लासो। Good night.